आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
हामी किन परिवर्तनको प्रतिरोध गर्छौं? चौथो भाग। जयमसी। आज शनिवार जुन 29 तारिक असार 15 गते। आजको बाइबल खण्ड उपदेशकको पुस्तक 7 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहिलेका दिनहरू अहिलेका दिनहरूभन्दा किन उत्तम थिए भनी नभन, किनकि यस्तो प्रश्न सोध्नु बुद्धिको कुरा होइन। हामीले परिवर्तनको प्रतिरोध गर्ने थप दुईवटा कारण यी हुन्। पहिलो, किनभने यो अप्ठ्यारो र असहज लाग्छ। अन्तिम पटक कहिले तपाईँले कुनै कुरा पहिलो पटक प्रयास गर्नुभयो? के तपाईँ यसलाई स्पष्ट नाम दिन सक्नुहुन्छ? यदि तपाईँले यो सम्झन सक्नुहुन्न भने तपाईँको आरामको क्षेत्र नियमित तालिकामा परिणत भएको हुन सक्छ। भित्तामा एउटा चिन्हमा दुईवटा कथनहरू थिए। पहिलोमा यसको बीचबाट एक्स अक्षर वा कट्टी थियो। त्यसमा लेखिएको थियो, यदि यो टुटेको छैन भने यसलाई मर्मत नगर्नुहोस्। दोस्रोमा लेखिएको थियो, यदि यो टुटेको छैन यसलाई तोड्नुहोस्। कहिलेकाहीँ बाकसबाट बाहिर निस्किने अर्थात् सीमित तुल्याउने आदतबाट बाहिर आउने एकमात्र तरिका त्यसलाई तोडेर निस्किनु हो। दोस्रो, किनभने हामी परम्परा पक्रन्छौँ। फरिसीहरूले येशूले बताउनु भएको सत्यता स्वीकार गर्न सकेनन्, किनभने तिनीहरू आफ्ना परम्पराद्वारा बाँधिएका थिए अनि हामीमध्ये धेरैजना अझै पनि परम्परामा अल्झिएका छौँ। हामी ठान्छौँ कि यदि कुनै कुरा परम्परा अर्थात् व्यवहारको लामो समयदेखि स्थापित ढाँचा हो भने यो पक्कै पनि उत्तम तरिका हुनुपर्दछ। तर थोमस एडिसन र हेनरी फोर्ड जस्ता परिवर्तनका संवाहकहरूले देखाए चाहिँ सधैँ त्यसो हुँदैन। यसकारण प्रश्न यहाँ छ, लाइट बल्ब परिवर्तन गर्न कतिजना परम्परावादीहरू चाहिन्छन्? 4 जना। एकजना यसलाई परिवर्तन गर्न अनि 3 जना चाहिँ पुरानो लाइट बल्ब कति राम्रो थियो भन्ने चर्चा गर्न। निष्कर्ष यही हो, जब कुनै परम्पराले तपाईलाई अन्य मानिसहरू वा तपाईको व्यक्तिगत इतिहाससँग जोड्छ, यो असल हुन सक्छ। यदि यसले त्यसो गर्दैन भने हुन सक्छ यो केही नयाँ प्रयास गर्ने समय हो। बाइबलले भन्दछ, धर्मीको मध्य दिन नहुन्जेल झन्झन चहकिलो हुँदै जान्छ, तर दुष्टको चाल चाहिँ घोर अन्धकार जस्तो, केले आफ्नो पतन हुँदैछ सो तिनीहरू जान्दैनन्। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 4 अध्यायको 18 र 19 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण अहिले यस्तो प्रश्न गर्ने समय हो, तपाईँले आफ्नो जीवनमा के कस्ता परिवर्तनहरू गर्नु आवश्यक छ? आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।